मेरो खुन चाहिँ दमाइको हो, सिधै भन्नुपर्दाखेरि होइन, मेरो बुवाले दिएको खुन हो, दमाइको खुन हो।
हो हो
अब हामी भनेको तपाईँको हेर्नु होला पूजापाठ मन्दिरमा होइन, पहिला हाम्रो बाजा अघि लाएर अनि बल्ल पूजा राम्रो कार्यहरू होइन, पूजापाठका कार्यहरू अगाडि बढ्छन्।
हो हो
अब बाटोमा हिँड्दा नि ए दमाईलाई देख्यो भने त सायद पनि पर्छ भन्ने चलन छ, हो कि होइन?
हो हो नि हो
हो नि त। भनेपछि एकदम गर्व लाग्छ कि मलाई, खुसी लाग्छ जे भन। तर फेरि एउटा कुरा पनि कस्तो लाग्छ भने त्यो गाली गर्ने मान्छे पनि चाहिँदो रहेछ कि सामाजिक सञ्जालमा जब हामी आइन्छ नि, गाली गर्ने मान्छे भयो भने अझै मजा आउँछ कि।
हो नि।
मलेसिया जाँदाखेरि त खास पैसा कमाउँला, पठाउँला होइन, घर परिवार आमा बुवालाई खुसी राखौँला भनेरै गएको होइन। यसरी लभ पार्ने, माया बसाउने होइन, उतै जिन्दगी 12-13 वर्षसम्म उतै बस्ने भनेर गएको त होइन होइन। पहिला त कमाउँला, घर परिवारलाई सुख घटाउँला, आमालाई फाटेको चोली फेरिदिउँला होइन भनेर गएको। जाँदा जाँदै अब काम गर्ने सँगै काम गरिन्थ्यो हामी होइन। काम गर्दा गर्दै अब भेट भयो, बोलीचाली भयो। तर सुरुमा त मेरो जुन अहिलेको मेरो बुढीले चाहिँ सुरुमा त चाहिँ तँ हिन्दू होस् होइन, मसँग यस्तो त हुँदैन भने। अब मलाई मन पऱ्यो, उसको आनी बानी मन पऱ्यो होइन। अब हामी नेपालीहरू फेरि अलिअलि पनि खाइन्थ्यो, मलेसिया भनेको त्यस्तै हो, तपाईँलाई थाहै छ। अरू त्यस्तै फनी टाइपको हुन्छन्। अब बुढाबुढीसँग झगडा मार्नेको झगडा परेर अनि त्यहाँबाट कुनामा गएर मेरो कन्टेनर हेऱ्यो भने त बुढीलाई गएर फकाउने कन्टेनर हुन्छन् कि मेरा होइन, रमाइलो लिने कन्टेनर हुन्छन्।
हो
अब गाली म त अब के भन्छु भने गाली नगर्नुहोस्, गाली गरेर त के हुन्छ र होइन। अब रमाइलोको लागि भिडियो बनाइन्छ, हेरिदिनुहोस्, इन्जोय लिनुहोस् होइन।
हो
गाली चाहिँ बढी मेरो जातलाई लिएर आउँछ, काटे रगत
हो हो।
हो हो नि हो
मान्छेको रातै हो सबैको। अहिले मान्छे चन्द्रमामा पुगिसके, हामी चाहिँ अझै पनि जात्रा भातमै छौँ होइन।
हो नि
अब यो चाहिँ छोडौँ हो कि होइन।
हो।
अब त्यो भन्नेले चाहिँ के सोचेर भनेको, कस्तो समाजमा बसेको त्यो चाहिँ सोच्नुपर्छ कि। गाली गरेर रिसाएर के हुन्छ र। अब मेरो कन्टेन्टहरू राम्रो मानिदिनुहुन्छ, हेरिदिनुहुन्छ, मैले पनि त्यस्तै तरिकाले रिप्लाई दिए हुन्छु, रमाइलो तरिकाले। अनि फेरि कस्तो भन्दा किन गाली गर्नुहुन्छ भनेर पर्सनल उहाँलाई जसले गाली गर्छ नि मलाई, उहाँहरूलाई पर्सनल इनबक्समा म्यासेज गऱ्यो भने उहाँहरूले हाँसेर ओहो तपाईँले रिप्लाई नै दिनुहुन्न, त्यही भएर मैले गाली गरेको। अब गाली गरेपछि त कमेन्टमा ल्याएर राखिदिनु हुँदो रहेछ होइन, कमेन्टमा ल्याएर राखिदिनुहुन्छ। अब मेरो हाम्रो प्रोफाइललाई पनि सपोर्ट हुँदो रहेछ, फलो बढ्दो रहेछ। हाम्रो प्रोफाइलमा पनि अरू मान्छेहरू, अरू दर्शकहरू आएर भिजिट गर्नुहुँदो रहेछ भन्ने कुराहरू, त्यस्ताहरू म्यासेज आउँछ। अनि त्यहाँबाट मलाई पनि मजा लाग्छ। अनि फेरि त्यस्तै उसमा कमेन्टको रिप्लाईमै भ्युज बढी आउँछ। अब मलाई त जति भ्युज आउँछ त्यति राम्रो। अनि बाक्सो भन्ने हुन्छ, अब त्यो चाहिँ ठुलो खसीको है, ठुलो खसीकोबाट बनाएको त्यो हुन्छ।
के बाक्छ भने? ए अँ।
अनि त्यहाँ फेरि प्रायः जसो यो चिकन फ्राई, तपाईँको यो फिस फ्राई, तपाईँको प्रायः जसो त्यहाँ फ्राई सुक्खा खाने गरिन्छ।
फ्राई छ। ए ए
अनि तपाईँको राइस पनि फ्राई राइस खाने गरिन्छ, उहाँ चाहिँ नासी गोरेङ भनिन्छ। म एक्लै आएको हजुर।
किन एक्लै आउनुभयो त? सँगै आउनु नमिल्ने कारण केही थियो कि?
नमिल्ने कारण भन्दा पनि अब उनी दुई जिउकी छिन् होइन, त्यसैले।
ए तपाईँ बाउ बन्दै हुनुहुन्छ फेरि?
हो,
हजुर
यो पनि त खुसीको कुरा रहेछ नि है।
हजुर हजुर, यो पनि एकदम खुसी कुरा।
यतै जन्मन पाएको भए कति राम्रो हुन्थ्यो होला है।
त्यो त अब उता जन्मिने यता जन्मिने, जन्मिने जन्मिने नै हो, ठुलो कुरो।
जन्मिने ठुलो कुरो हो। हाम्रो सुमन भाइले बिर्साइदिनु भयो, यति चर्चित हुनुहुँदो रहेछ, मलाई त लागेको थिएन अथवा थाहा थिएन। बाटोमा अहिले त थुप्रै दिन भयो नि त सँगसँगै लिएर हिँडेको, सबैले चिन्ने रहेछ बाटोमा।
हजुर।
अब मेरा यत्रा गीत करोड क्लबमा छन् र पनि मलाई कसैले चिन्दैन है, त्यस्तो मिठो
हो।
गीत यति मिठो छ त, गीतै मिठो
छ,
हाम्रो गोविन्द सरले बनाएको गीत मिठो नहुने कुरै हुँदैन नि त फेरि।
छ क्या, धेरै राम्रो छ गीत,
लभली टाइप। भर्खरै माया बसेका जोडीहरूले होइन, बिहे गरिसकेका पछि पनि एकदम मिठो लभ टाइपको के, आधी रातसम्म
मजाले झुम्ने टाइपको। अँधेरीमा हेर्छु सधैँ जुनलाई, बरु मेरै रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई।
बरु मेरै रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई।
दाइको त यो त पहिलो एल्बम हो, पहिलो गीत हो गाएको
पहिलो पहिलो गीत हो विष्णु माझी र मैले गाएको, मैले पहिलोचोटि लय शब्द गरेको गीत पनि हो।
होइन। यहाँको हावापानी फरक खाले छ, यहाँको कल्चर पनि अलिक फरकै छ होइन। हामी हिन्दू, ऊ मुस्लिम होइन त।
हो।
तर जे भए पनि उसले चाहिँ ल यो गर्नुपर्छ है भनेपछि उसले नाइ पनि भन्दैन, ल हिँड जाम बसौँ उतै। हाम्रो प्लान के छ भने अब हामीले घर जग्गाको पनि प्लान गरिसकेका छौँ, यतातिर हेरेर पनि भइसक्यो, किनिसकेको छ।
ए किनिसक्नु भयो क्या?
मलाई दाइ लौ जग्गा चाहियो, घर बनाउनु पर्यो,
अनि अब
काठमाडौँमै हो कि?
बस्ने त अन्तिम यतै भन्नु।
होइन म उता बुटोलतिर हो।
ए
हामीलाई यिनीहरूले लगेर पैसा दिने हो भने इन्टरभ्यूको लागि गएको थियो होइन। अनि हामीलाई यिनीहरूले ल नि पैसा दिन्छन् र भनेर भन्दै थियो उसले उहीँको भाषामा।
आधी रातसम्मको सुटिङमा छौँ आज हामी। स्याङ्जाली कान्छो र स्याङ्जाली अर्को कान्छो हाम्रो गोविन्द पङ्गेनी सर हुनुहुन्छ। यस गीतका सर्जक गायक पनि हुनुहुन्छ सायद होइन, गायक पनि हुनुहुन्छ।
हो, हामी दुवैजनाको
र हाम्रो गोविन्द सरका धेरै गीतहरू हिट छन् र अहिले चाहिँ आफै गाएर आफै सुटिङमा आएर यहाँ धेरै रमाइलो गरिरहनु भएको रहेछ। म पनि टुप्लुक्क पुगेँ आज र विशेष कुराकानी गर्दैछु स्याङ्जाली कान्छोसँग कसरी भेट भयो र यो गीतमा कसरी सहकार्य गर्न पुग्यो, यही विशेषमा कुराकानी गर्नेछु पक्कै पनि भन्दै स्वागत छ यहाँहरू दुवैजनालाई आर्टिस्ट मिडियामा।
नमस्कार।
नमस्कार।
के छ अब म पहिला गोविन्द सरसँग त अब हामी कुराकानी गरि नै रहन्छौँ होइन, यता हाम्रो परदेशी स्याङ्जाली कान्छो होइन, स्याङ्जाली कान्छो हुनुहुन्छ।
हो नि
कस्तो भयो तपाईँको विशेष आज यो सुटिङमा हुनुहुन्छ होइन, गोविन्द सरसँग सहकार्य गर्दै हुनुहुन्छ,
रमाइलो भयो भनौँ होइन, रमाइलो बवाल भयो।
बवाल भाइ। आमा
के रमाइलो भयो त सुनाउनु त्यो पनि।
अब एक्टिङ रमाइलो भयो होइन, गीत रमाइलो भयो
भाइ गायकसँगै मोडल पनि बन्नुभयो क्या आज, त्यो भयो नि त मुख्य रमाइलो त आज हो।
भन्नुभयो। हो, रमाइलो भयो।
भनेपछि आज तपाईँ मोडल बन्नुभयो, हिरोनीको
गीता ढुङ्गाना
हिरोनीको त बरु गीता ढुङ्गाना।
हो, कस्तो लाग्यो त अब नेपालको यस्तो चर्चित मोडलसँग तपाईँले आज अभिनय गर्न पाउनु भएछ?
हजुर, एकदम खुसी, एकदम उत्साहित होइन, रमाइलो रह्यो।
हो। बुहारी बिर्सिनु भएन फेरि यता सम्झेर।
त्यस्तो त
उतातिरको याद आएको छ कि आएको छैन अहिले?
होइन, अब आफ्नो त छ होइन, त्यस्तो बिर्सेको त होइन, याद त आइहाल्छ नि।
आज त बिर्सिनु भयो फोन आएर
अब फोन त
कतिको मिस गर्नु भएको छ त श्रीमतीलाई, त्यो कुरा सुनाउनु त आज।
अब त मिस त धेरै नै हुन्छ नि, कति नगर्ने।
हो,
अनि
यसपालि चाहिँ तपाईँ एक्लै आउनुभएछ है?
म एक्लै आएको।
हो र?
हजुर,
किन एक्लै आउनुभयो त? सँगै आउनु नमिल्ने कारण केही थियो कि?
नमिल्ने कारण भन्दा पनि अब उनी दुई जिउकी छिन् होइन, त्यसैले।
ए तपाईँ बाउ बन्दै हुनुहुन्छ फेरि,
हो,
हजुर
यो पनि त खुसीको कुरा रहेछ नि है।
हजुर हजुर, यो पनि एकदम खुसी कुरा।
तर यतै जन्माउन पाएको भए कति राम्रो हुन्थ्यो होला है।
त्यो त अब उता जन्मिने यता जन्मिने, जन्मिने जन्मिने नै हो, ठुलो कुरो।
जन्मिने ठुलो कुरो हो।
र गोविन्द सरले पनि रमाइलो गर्नुहुन्छ। ल ठिक छ, अब थोरै गीतको बारेमा कुराकानी गरौँ होइन। आज सुटिङमा छौँ हामी होइन, त्यसपछि फेरि तपाईँको कुराकानी त गर्नै पर्छ, किनभने तपाईँले 3 करोड नेपालीलाई हँसाइ हँसाइ मार्न खोज्नु भएको छ।
हजुर हजुर
ल ठिक छ, आजको
आदि मान्छेका पीडाहरू हाम्रो सुमन भाइले बिर्साइदिनु भयो। यति चर्चित हुनुहुँदो रहेछ, मलाई त लागेको थिएन अथवा थाहा थिएन। बाटोमा अहिले त थुप्रै दिन भयो नि त सँगसँगै लिएर हिँडेको, सबैले चिन्ने रहेछ बाटोमा।
हजुर हो,
आबी मेरा यत्रा गीत करोड क्लबमा छन् र पनि मलाई कसैले चिन्दैन है।
हजुर
सुमन भाइ त व्यापक हिट रहेछ, म छक्कै परेँ। र भाइको आवाजमा र मेरो आवाजमा, मेलिना राईको आवाजमा आज निकै मिठो गीत तयार भएको छ है।
हजुर,
अब नसोचेको मिठो भएछ गीत एकदम।
हजुर,
हतार हतारमा भाइले उहाँ इन्डोनेसियाबाटै दाइ ल गीत तयार पार्नुहोस् है, म आउँदैछु, एउटा राम्रो गीत बनाइदिनु होला भन्नुभएको थियो। आउँदा आउँदै झ्याप्पै गरियो। भाइलाई त सुरुमा कस्तो कस्तो लागेको थियो होला।
कस्तो लाग्यो गीत चाहिँ, कस्तो लाग्यो भन्नु त?
कस्तो कस्तो भन्नु, गीत त सुपर हिट हुन्छ कि भन्ने हो आश त। तर गीत चाहिँ दामी हो कि, धेरै राम्रो छ गीत,
भाइले
हो,
एकदम झुम्ने टाइपको, एकदम है लभ स्टोरी टाइपको।
गाउँदाखेरि कतिको मजा आयो तपाईँलाई स्टुडियोमा?
गाउँदाखेरि मैले गाए जस्तै भएन, मैले अस्ति हिजो पनि भने दाइलाई गाए
हो र? फेरि
गाए जस्तै
जस्तै
गाउने हो कि अब?
अब नेक्स्ट टाइम
होइन, धेरै राम्रो गाउनुभयो कि। तर भाइले त गीत पुरानो बनाइसक्नुभयो, त्यति सुन्नुभएको कि है।
हो,
हो नि।
आफै गाएर आफै सुन्ने बढी।
हो, गीत यस्तो मिठो छ,
अब गीत यति मिठो छ त, गीतै मिठो छ क्या,
अब हाम्रो गोविन्द सरले बनाएको गीत मिठो नहुने कुरै हुँदैन नि त फेरि।
धेरै राम्रो छ गीत,
लभली टाइप, भर्खरै माया बसेका जोडीहरूले होइन, बिहे गरिसकेका पछि पनि एकदम मिठो लभ टाइपको के आधी
हजुर
मजाले झुम्ने टाइपको छ क्या।
रातसम्म।
ल ठिक छ, अब यो गीत राम्रो छ भन्ने कुरा भइहाल्यो, यो गीतसम्म आउने वातावरण कसरी बन्यो होइन, यो गोविन्द सरसँग जोडिने वातावरण कसरी बन्यो, अब थोरै सुमन सरसँग सुनौँ न त।
अब दाइसँग त अब दाइ मेरो गाउँकै हुनुहुन्छ, हामी ओल्तिर पोल्तिर होइन एउटै डाँडाको पानी खाइएको हो।
हो हो,
अब दाइको गीतहरू धेरै सुन्ने गर्छु मैले, एकदम धेरै।
डाँडाको होइन खोलाको, पँधेराको होला। कुन गीत सुन्नुभएको थियो गोविन्द सरको पहिलो गीत सुनाइदिइहाल्नुहोस् त।
डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जाने माया कता छ।
बनै चोरी जाने माया कता छ।
यो गीत त गोविन्द सरको अहिले पो हो, गोविन्द सरको त योभन्दा वर्षौँ पहिला गीत धेरै हिट छन्, थाहा कि छैन?
छ नि, पहिला पुराना गीतहरू झनै राम्रा छन्, सदाबार चल्ने गीत छन् दाइका।
पुराना गीत सम्झाइदिनु न बरु गोविन्द सरलाई कहिले काहीँ त्यस्तो
ल त ल त ल, कतिको माया गर्ने र कतिको फलो गर्ने त यहाँ देखिने भयो ल।
कतिको माया नि यहाँबाट थाहा हुन्छ।
अँधेरीमा हेर्छु सधैँ जुनलाई, बरु
वाह,
बरु मेरै रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई।
मेरै रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई। दाइको त यो त पहिलो एल्बम हो, पहिलो गीत हो गाएको।
पहिलो पहिलो गीत हो विष्णु माझी र मैले गाएको, मैले पहिलोचोटि लय शब्द गरेको गीत पनि हो। अनि अब कस्तो बन्ला के बन्ला भन्ने डर चाहिँ लागेको थियो कि मलाई, मैले बनाएको गीतै पो हुँदैन कि होइन, नराम्रो हुन्छ कि लाजै हुन्छ कि भन्दै भन्दै गएको। अनि गएर त्यसको रफ भोकल हालिसकेपछि त गीत त अर्कै बन्यो नि त, धेरै राम्रो भयो। त्यसपछि विष्णु माझीले पनि निकै मिठो गाउनुभयो। पहिलो गीत नै बेसरी राम्रो सफल बन्यो। अब आर्थिक रूपमा पनि चर्चाको रूपमा पनि सबै कुराले परिपूर्ण भयो कि पहिलो गीत।
तपाईँ त
त्यसपछि त म रेडियोमा काम गर्थेँ स्याङ्जामा छोडेर, अनि केटो झोला बोकेर काठमाडौँ।
काठमाडौँ छिर्नुभयो। तपाईँ त लक्की मान्छे हो नि, जेमा हात हाले पनि तपाईँ सक्सेस हो नि तपाईँ है।
लक पनि हो, अर्को कुरा मेहनत पनि हो। म दिलबाट काम गर्छु, मलाई आफूलाई चित्त नपरेसम्म मैले पैसै पाएँ भने पनि म दिन्न गीत होइन, जो कसैलाई पनि होला।
ए
एउटा गीतमा पैसा सजिलै लिम्ला, दुईवटा गीतमा लिम्ला, दुई चारवटा गीत फ्लप हुने बित्तिकै कसले सम्झिन्छ फेरि होइन।
हजुर
त्यही भएर म आफूलाई मन पर्नुपर्छ, पैसासित सरोकारै हुँदैन। बनाए त दिनमा दुईवटा बनाए पनि पैसा आउने हो, एउटा बनाए पनि पैसा आउने हो, तर फ्लप हुँदै गयो भने त हराउँछ होइन। त्यही भएर मैले आफूले चाहिँ पूर्ण रूपमा यो चाहिँ ठिक छ है भनेपछि बल्ल दिन्छु कि गीतहरू।
हजुर,
त्यसैले पनि त्यही भएर पनि सफल भएका हुन्। मेरो लगभग 90% गीतहरू त व्यावसायिक रूपमै सफल गीतहरू छन्।
व्यावसायिक रूपमा सफल छन्।
हो, मेरो 10% अक्कल झुक्कल अब कै के कै के नमिलेर भए होलान्, सायद इन्डस्ट्रीमा थोरै मान्छेको त्यस्तो हुन्छ।
ल ठिक छ। अब आज हामी यो गीतको कुराकानी गर्दैछौँ र यो गीतमा चाहिँ त अब दुवैजनाको भोकल छ, केटीमा चाहिँ कसको अरे?
हजुर।
मेलिना राईले गाउनुभएको छ।
मेलिना राईसँग। तपाईँले गायिका पनि टप टपकै राख्नुहुन्छ क्या?
होइन, सकभर यस्तो हुन्छ, अडियो चाहिँ भिडियो चाहिँ पछिल्लो कुरा आउँछ, पहिला चाहिँ अडियो नै राम्रो हुनपर्छ। बजाएर नाच्न होस्, टिकटक बनाउन होस्, मैले चाहिँ सकभर अडियो चाहिँ पूर्ण रूपमा बलियो चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर
चले बतासको पनि त्यति धेरै हाई बजेटको भिडियो बनाएको होइन हामीले, तर अडियो चाहिँ मैले लय शब्दमा धेरै मेहनत गरेको गीत थियो, त्यही भएर सफल भयो।
हजुर
अनि यो गीतमा चाहिँ अब भिडियो अडियो नै दुवै पक्ष नै बलियो छ।
हजुर, मौसमी हिमाली गरिदिनु
राम्रो डाइरेक्टर मौसम हिमाली अहिलेको टप डाइरेक्टर हुनुहुन्छ, सुधीर श्रेष्ठ उस्तै राम्रो, गीता ढुङ्गाना उस्तै राम्रो, सबै कुराले बलियो छ गीत।
जे अब यस्तो हुन्छ फेरि पहिले अब आशा भन्दा पनि तपाईँले राम्रो काम गर्नुभएको छ, अब त्यसको फल चाहिँ राम्रो आउला भन्ने आशा चाहिँ गरौँ,
हो, आउनुपर्छ। यस्तो हुन्छ, राम्रो काम गरेपछि नचले पनि चित्त बुझ्छ फेरि, राम्रो गरेपछि नचले पनि चित्त बुझ्छ, किन चलेन होला जस्तो त लाग्छ।
त्यो पनि हो।
तर म चाहिँ ढुक्क हुन्छु कि राम्रो काम भयो भने। काम गर्दै जाँदा चित्त बुझेन भने चल्दा अब चल्दिहाल्न न कि भन्ने हुन्छ होइन। तर राम्रो भएपछि त एउटा चल्छ भन्ने आश पनि हुन्छ। पहिलो कुरो नचले पनि गीत चाहिँ राम्रो छ, मन चाहिँ पक्कै पार्छन् भन्ने लाग्छ कि।
ल अब तपाईँ चाहिँ अब भर्खरै अस्ट्रेलिया छोडेर आएको मान्छे होइन?
ए अस्ट्रेलिया होइन नि सर, इन्डोनेसिया।
होइन तपाईँलाई होइन, म गोविन्द सरलाई भने हो।
ए
हो त्यही कुरा तपाईँतिर जोड्दैछु कि गोविन्द सरले अस्ट्रेलिया छोड्नु भएको छ नेपाली गीत सङ्गीतको लागि, आफ्नो अब पेसाको लागि। तपाईँले चाहिँ अब कन्टेन्ट क्रिएटरै हो तपाईँ पनि होइन? त्यो कन्टेन्ट क्रिएटर तपाईँ नेपालमै बसेर गर्न सक्नुहुन्छ कि नै?
सकिन्छ नि मजाले।
तपाईँले चाहिँ इन्डोनेसिया छोड्न सक्नुहुन्छ कि नै भन्ने कुरा आउँछ यहाँनिर।
मलाई त झन् होइन, त्यस्तो होइन, छोड्न भन्दा पनि अब बालबच्चाहरू उतै हुर्केका छन्।
हजुर,
बालबच्चाहरूको नि अब हामी त अहिले यो ठाउँमा गर्ने होइन, उनीहरूकै लागि हो। जति हाम्रो बुवा आमाले गर्नुभयो, बालबच्चाहरू उतै छन्, आउँछु भन्ने छ होइन, आइन्छ पछि यतै।
ल त
अब भिडियोहरू यतैबाट मलाई हुन्छ, नेपालमै
तपाईँको पछिको बसाइ नेपालमै हुन्छ जे होस्।
बुहारीको कतिको इन्ट्रेस्ट छ यहाँ नेपालमा बस्न?
बस्ने। अब इन्ट्रेस्ट त उसको यहाँको खाइ होइन, यहाँको हावापानी फरक खाले छ, यहाँको कल्चर पनि अलिक फरकै छ होइन। हामी हिन्दू, ऊ मुस्लिम होइन त।
हो।
तर जे भए पनि उसले चाहिँ ल यो गर्नुपर्छ है भनेपछि उसले नाइ पनि भन्दैन, ल हिँड जाऊँ बसौँ उतै। हाम्रो प्लान के छ भने अब हामीले घर जग्गाको पनि प्लान गरिसकेका छौँ, यतातिर हेरेर पनि भइसक्यो, किनिसकेको छ।
ए किनिसक्नु भयो क्या?
मलाई दाइ लौ जग्गा चाहियो, घर बनाउनु पर्यो,
अनि अब
काठमाडौँमै हो कि?
बस्ने त अन्तिम यतै भन्ने।
होइन म उता बुटोलतिर हो।
ए
अब पछि चाहिँ बुढा बच्चा बच्ची हुर्किसकेपछि, बच्चा बच्ची ठुलो भइहालेपछि अब उनीहरू आफ्नो ठाउँमा हुन्छन्, उनीहरू आउँछन् नआउँछन् हामी मतलब त भएन होइन। तर हामी बुढाबुढी चाहिँ आएर नेपालमै बस्छौँ, जाडो छ कि त्यसैले कमाइरहेछ, बुढाबुढी चाहिँ हामी नेपाल आएरै बस्छौँ
बुढाबुढी चाहिँ नेपालमै बस्ने।
जाडो त
जाडो यहाँ छ कि उहाँ इन्डोनेसिया छ?
होइन। उहाँ त जाडो हुँदैन,
जाडो हुँदैन?
जाडै हुन्न।
उहाँ पानी दिउँसोमा एकचोटि आउँछ नै, हरियाली पनि त्यस्तै हो, धेरैजनाहरूले त हेरिरहनु भएको छ, नेपाल जस्तै छ।
ए नेपाल जस्तै छ त्यहाँ?
हावापानी भनेको सधैँ समातर, त्यहाँ गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन हो।
ठिक छ। अब अलिकति तपाईँ अब त्यहाँको धेरै कुरामा तपाईँ भिजिसक्नु भएको छ, अलिकति त्यताको माहौल सुनाउनु नि त होइन, कस्तो छ नेपाल जस्तो छ, खानपिन के छ त्यहाँ, अनि के खानुहुन्छ तपाईँहरूले त्यहाँ? जस्तो भर्खरै भन्नुभयो भने ऊ यता आयो भने खानपिन मिल्दैन यता भन्नुभयो, के छ त्यहाँको विशेष खानेकुरा चाहिँ?
त्यहाँको अब त्यहाँको एकदम खाने भनेको त्यहाँ धेरैजसो यो नुडल होइन, चाउमिनहरू, अनि
खाना नै त्यही
बढी जसो त्यो खाने गर्छन् कि। अनि बाक्सो भन्ने हुन्छ, अब त्यो चाहिँ ठुलो खसीको है, ठुलो खसीकोबाट बनाएको त्यो हुन्छ।
के बाक्छ भने? ए
अनि त्यहाँ फेरि प्रायः जसो यो चिकन फ्राई, तपाईँको यो फिस फ्राई, तपाईँको प्रायः जसो त्यहाँ फ्राई सुक्खा खाने गरिन्छ।
फ्राई छ। ए ए
अनि तपाईँको राइस पनि फ्राई राइस खाने गरिन्छ, उहाँ चाहिँ नासी गोरेङ भनिन्छ होइन। अनि तपाईँको यो चिकन फ्राईलाई आयाम गोरेङ भनिन्छ, त्यहाँ आयाम गोरेङ भनिन्छ।
ए I am गोरेङ इङ्ग्लिस मिसिया हो के हो?
अब फिस फ्राईलाई तपाईँको यहाँ चाहिँ उहाँ चाहिँ इकान फ्राई भनिन्छ, इकान गोरेङ भनिन्छ। प्रायः जसो गोरेङहरू फ्राईहरू खान्छन् उहाँ, अनि सुक्खा खान्छन्, अनि सुपहरू पनि खाने गर्छन् होइन।
ए
तर हामीले जस्तो दाल भात त्यसरी खाने चाहिँ उहाँ हुँदैन।
अचार।
हजुर, हामीले चाहिँ अब मैले चाहिँ उहीँको खान्छु, मलाई त ठिकै लाग्छ, बानी भएर नै होला।
तपाईँहरूले चाहिँ के खानुहुन्छ त्यहाँ? ए
उहाँ चाहिँ खाना अब अर्को यो धेरै थरीका हुन्छन्, अब के भन्ने होइन, खाना त खाइन्छ उहीँको खाना।
भनेपछि त्यहाँको खाना खाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ नेपाली खाना कतिको मिस गर्नुहुन्छ भन्नु खोजेको हुन्छ?
मिस त एकदम हुन्छ नि।
हुन्छ है,
मैले कोदो लिएर जान्छु, ढेँडो पकाएर खान्छु, कहिले भिडियो पनि हालेको हुन्छ, कतिपयले देख्नुहुन्छ। आँटो यहीँबाट मकै पिसेर लिएर जान्छु, मकैहरू लिएर जान्छु, दालहरू लिएर जान्छु।
साँच्ची उहाँ मकै पाइन्छ पाइँदैन?
मकै त तपाईँको उहाँ वर्षमा 3 चोटि हुन्छ।
ए अनि उहाँ मकै तिनचोटि फलिने ठाउँ एकचोटि फलिने ठाउँ किन लाने त?
त्यो त होइन कि, तर कस्तो हो भने यहाँको गाउँको मकै फरकै हुन्छ होइन।
ए यहाँको
अनि फेरि कस्तो भन्दा उहाँको मकै पनि कस्तो हो भन्दाखेरि तपाईँको त्यहाँको प्रायः जसो मकैहरू कम्पनीहरूतिर पठाउने यो पाउडरहरूको लागि, अनि तपाईँको पिठोहरूको लागि होइन, अनि यो कुखुराहरूको अनि भैँसीको दानाको लागि पठाउने गर्छन्।
ए
तपाईँको मकै चाहिँ त्यहाँ वर्षमा 3 चोटि हुन्छ।
ए
तिनचोटि हुन्छ।
हरियाली जति बेला पनि पानी त्यहाँ दिनमा एकचोटि पानी पर्छ, फेरि एकैछिनमा घाम लाग्छ। तपाईँको फलफुल हेर्नुहुन्छ, मैले अस्ति धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो, यो समयमा आँप कहाँबाट आयो भन्नुभएको थियो। त्यहाँ रुखमा फुल खेल्दैछ, तल फल फल्दैछ, त्यस्तो हुन्छ त्यहाँ।
ए
जस्तो तपाईँले कमेन्टका रिप्लाईहरू गर्नुहुन्छ क्या त्यहाँ, यो कुरा पनि अलिकति गरौँ न होइन।
हजुर,
तपाईँलाई चाहिँ कमेन्ट रिप्लाई त तपाईँले गर्नुहुन्छ होइन, जति पनि गर्नुहुन्छ त्यो नराम्रा थिए होला होइन, राम्राको त तपाईँले गर्नुभएको छ, नराम्रै गर्नुभएको छ अहिलेसम्म रिप्लाई होइन। यो नराम्रो भनेकोलाई मजाले तपाईँले हाँसी हाँसी रिप्लाई दिइरहनुहुन्छ होइन। तपाईँलाई चाहिँ के लाग्छ यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब यस्तो हो कि हाम्रो नेपालमा के छ भन्दाखेरि अलिकति मान्छेहरूलाई अझै म त झन् अब हिन्दूबाट छोडेर मुस्लिममा गएँ होइन, त्यसैले नि नराम्रो कमेन्ट त आउँछ नै, तर नराम्रो कमेन्ट गर्दाखेरि झन् मजा लाग्छ के। म एउटा कन्टेन्ट क्रिएटर हो होइन, मैले भिडियोहरू बनाउँछु, अब मै रिसाउन थालेँ भने त, रिसाएर त्यसको रिप्लाई गर्न थालेँ भने पनि त्यो टिक्न अलिक गाह्रो छ होइन। दर्शकहरूले मन पराइदिइरहनु भएको छ, अब रिसाएर त केही हुँदैन होइन, गाली गरेर रिसाएर के हुन्छ र। अब मेरा कन्टेन्टहरू राम्रो मानिदिनुहुन्छ, हेरिदिनुहुन्छ, मैले पनि त्यस्तै तरिकाले रिप्लाई दिए हुन्छु, रमाइलो तरिकाले। अनि फेरि कस्तो भन्दा किन गाली गर्नुहुन्छ भनेर पर्सनल उहाँलाई जसले गाली गर्छ नि मलाई, उहाँहरूलाई पर्सनल इनबक्समा म्यासेज गऱ्यो भने उहाँहरूले हाँसेर ओहो तपाईँले रिप्लाई नै दिनुहुन्न, त्यही भएर मैले गाली गरेको। अब गाली गरेपछि त कमेन्टमा ल्याएर राखिदिनु हुँदो रहेछ होइन, कमेन्टमा ल्याएर राखिदिनुहुन्छ। अब मेरो हाम्रो प्रोफाइललाई पनि सपोर्ट हुँदो रहेछ, फलो बढ्दो रहेछ, हाम्रो प्रोफाइलमा पनि अरू मान्छेहरू अरू दर्शकहरू आएर भिजिट गर्नु हुँदो रहेछ भन्ने कुराहरू त्यस्ताहरू म्यासेज आउँछ। अनि त्यहाँबाट मलाई पनि मजा लाग्छ। अनि फेरि त्यस्तै उसमा कमेन्टको रिप्लाईमै भ्युज बढी आउँछ। अब मलाई त जति भ्युज आउँछ त्यति राम्रो हो होइन। अनि त्यही हो,
फेरि एउटा कुरा रिसाउन थाल्यो भने साध्य पनि हुन्न कि हरेक मान्छेसित रिसाउन एउटा न एउटा बानी त सबैको नराम्रै हुन्छ नि त, सबैसित नराम्रै हुन्छ।
टिकिँदैन कि रिसाउन थाल्यो भने टिकिँदैन।
अब हरेक कुरामा झगडा गर्न लाग्ने रिसाउन लाग्ने हो भने जिन्दगीभर मान्छे लडेरै बस्छ, रिसाएरै बस्छ। तर भाइको चाहिँ अनौठो कला छ। उहाँ चाहिँ रिसाएर गाली गर्ने र एकदम सुन्नै नसकिने गाली गर्नेलाई पनि उहाँ चाहिँ हाँसेर बडो मनोरञ्जनात्मक तरिकाले उत्तर दिनुहुन्छ। यो चाहिँ भाइको क्षमता पनि हो। त्यो कला सबै थिम पनि हुँदैन, त्यो सहनशीलता सबै थिम पनि हुँदैन,
यो
सहनशीलता हो सबै हो।
होइन?
अलि बढी कस्तो छ भने दाइ, यो गाली चाहिँ बढी मेरो जातलाई लिएर आउँछ।
हो
काटे रगत मान्छेको रातै हो सबैको।
हो, हो नि, हो,
अहिले मान्छे चन्द्रमामा पुगिसके, हामी चाहिँ अझै पनि जात्रा भातमै छौँ होइन।
हो नि,
अब यो चाहिँ छोडौँ हो कि होइन।
हो,
अब त्यो भन्नेले चाहिँ के सोचेर भनेको, कस्तो समाजमा बसेको त्यो चाहिँ सोच्नुपर्छ कि,
उसले आफ्नो ऊ जो जे सोच्यो त्यही नै भने जस्तो लाग्यो।
त्यही भनेको जस्तो लाग्छ। तर केही छैन, खुसी लाग्छ, म आफ्नो जातमा गर्व लाग्छ होइन। मेरो अब म अहिले जे जस्तो भए पनि मेरो खुन चाहिँ दमाइको हो, सिधै भन्नुपर्दाखेरि होइन।
हो, हो,
मेरो बुवाले दिएको खुन हो, दमाइको खुन हो। अब हामी भनेको तपाईँको हेर्नु होला पूजापाठ मन्दिरमा होइन, पहिला हाम्रो बाजा अघि लाएर अनि बल्ल पूजा राम्रो कार्यहरू होइन, पूजापाठका कार्यहरू अगाडि बढ्छन्।
हो, हो, हो,
अब बाटोमा हिँड्दा नि ए दमाईलाई देख्यो भने त सायद पनि पर्छ भन्ने चलन छ, हो कि होइन?
हो, हो नि, हो,
हो नि त। भनेपछि एकदम गर्व लाग्छ कि मलाई, खुसी लाग्छ जे भन। तर फेरि एउटा कुरा पनि कस्तो लाग्छ भने त्यो गाली गर्ने मान्छे पनि चाहिँदो रहेछ कि। सामाजिक सञ्जालमा जब हामी आइन्छ नि, गाली गर्ने मान्छे भयो भने अझै मजा आउँछ कि, आफूको कमी कमजोरी पनि त्यसमा सुधार गर्न पाइन्छ।
हो नि, हो, हो,
अनि त्यहाँबाट फेरि यो गाली गर्ने भनेको म त झन् मेरो सपोर्टर गाली गर्ने नै हो क्या, हो क्या, उहाँहरूले नै मलाई यो ठाउँमा ल्याएको भनिदिन्छु।
हो,
ल,
हो।
तर कहिलेकाहीँ नराम्रो, धेरै नराम्रो नकारात्मक कमेन्टहरू पढ्दाखेरि दुःख लाग्दैन
दुःख लाग्दैन। अब लेख्ने मान्छेलाई हो अलिकति उस गर्नु भएन, न त दुःख त लाग्दैन, रमाइलो लाग्छ क्या,
तपाईँले?
सिरकभित्र बसेर कमेन्टमा गाली गर्नेसित सकिन्न कि सर?
हो कि
फिल्डमा आएर अगाडि आएर गाली गरौँ न।
होइन, उनीसँग त सकिँदैन, तर कहिलेकाहीँ मन त दुख्छ होला नि होइन? अनेकौँ गाली गरेका हुन्छन् होइन, कमेन्टमा लेख्न पनि अनि अति लेख्छन् हाम्रो नेपाली समाजको कोही मान्छेहरूले चाहिँ होइन, सायद त्यो कमेन्ट गर्ने ग्याङै छ कि के छ जस्तो लाग्छ होइन। तर एउटा नराम्रो भन्यो भने पनि त्यहाँ थप्दै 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 जाँदाखेरि तपाईँको त्यो एउटै एउटै कमेन्टमा चाहिँ 150-200 कमेन्ट पुगेको हुन्छ कि, त्यो सबै पढ्दाखेरि भन्न खोजेको कि।
होइन। यस्तो सामाजिक सञ्जालमा अब पक्ष र विपक्षी पनि हुनुहुन्छ होइन। अब जसले गाली गर्छ त्यसैलाई गर, मेरो सपोर्टरहरू पनि हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ किन गाली गरेको यस्तो, बोल्न हुँदैन यस्तो भन्ने पनि छ होइन। सामाजिक सञ्जालमा आइसकेपछि राम्रै गर्ने मान्छेलाई पनि कति गाली आइरहेको छ होइन, राम्रै गर्ने मान्छेलाई पनि।
हो,
अब मेरा कन्टेन्टहरू त्यस्तै फनी टाइपको हुन्छन्। अब बुढाबुढीसँग झगडा मार्नेको झगडा परेर अनि त्यहाँबाट कुनामा गएर मेरो कन्टेन्ट हेऱ्यो भने त बुढीलाई गएर फकाउने कन्टेन्टहरू हुन्छन् कि मेरा होइन, रमाइलो लिने कन्टेन्टहरू हुन्छन्।
हो,
अब गाली म त अब के भन्छु भने गाली नगर्नुहोस्, गाली गरेर के हुन्छ र होइन। अब रमाइलोको लागि भिडियो बनाइन्छ, हेरिदिनुहोस्, इन्जोय लिनुहोस् होइन, त्यही हो।
हो,
ल ठिक छ, अब यो कुराकानीलाई यहीँ छोडौँ, अब यो धेरै नगरौँ, जति गरे पनि तपाईँले जवाब दिइहाल्नुहुन्छ मलाई थाहा छ। अब त तपाईँको चाहिँ अब एउटा इन्डोनेसिया महिलासँग तपाईँको लभ पऱ्यो, बिहे भयो, बालबच्चा भए, अलिकति सुरुवाती दिनसम्म जाउँ त, कसरी तपाईँको माया बस्यो होइन, कहाँबाट माया बस्यो होइन, के थियो यो प्रेम कहानी होइन, एउटा देशदेखि बाहिरको महिलासँग तपाईँको विवाह भएको छ होइन, यो कुराकानी सुरुवातको कसरी चाहिँ तपाईँको उहाँसँग भेट भएको थियो त्यहाँबाट जाउँ न त।
हो, सुनाउन यो कुरा।
म मलेसिया जाँदाखेरि त खास पैसा कमाउँला पठाउँला होइन, घर परिवार आमा बुवालाई खुसी राखौँला भनेरै गएको होइन। यसरी लभ पार्ने, माया बसाउने होइन, उतै जिन्दगी 12-13 वर्षसम्म उतै बस्ने भनेर गएको त होइन होइन। पहिला त कमाउँला, घर परिवारलाई सुख घटाउँला, आमालाई फाटेको चोली फेरिदिउँला होइन भनेर गएको। जाँदा जाँदै अब काम गर्ने सँगै काम गरिन्थ्यो हामी होइन। काम गर्दा गर्दै अब भेट भयो, बोलीचाली भयो। तर सुरुमा त मेरो जुन अहिलेको मेरो बुढीले चाहिँ सुरुमा त चाहिँ तँ हिन्दू होस् होइन, मसँग यस्तो त हुँदैन भने अब मलाई मन पऱ्यो, उसको आनी बानी मन पऱ्यो होइन। अब हामी नेपालीहरू फेरि अलिअलि पनि खाइन्थ्यो, मलेसिया भनेको त्यस्तै हो, तपाईँलाई थाहै छ, खाइन्थ्यो, रमाइलो गरिन्थ्यो। अब त्यसमा पनि उसले धेरै कन्ट्रोल गर्दै पनि गयो। अनि त्यहाँबाट सुरुमा त अब उसको डिपार्ट अलग थियो, उसले काम गर्ने डिपार्ट अलग थियो, मैले काम गर्ने डिपार्ट अलग थियो। अब कहिले कुन डिपार्टमा अलिक बढी तपाईँको अर्डर आउँछ के अरे होइन, सामानको माग आउँछ। अब त्यो उसमा उसको डिपार्ट अलिकति सटडाउन भएको बेलामा मेरो डिपार्टमा आएको थियो। त्यति बेला अनि हामीले बोलीचाली गऱ्यौँ। मलाई त्यति बेलाखेरि बोल्न पनि आउँदैन थियो, भाषा त केही पनि आउँदैन थियो। गएको 3 वर्षपछि मैले भेटेको मेरो अहिलेको मेरो श्रीमतीलाई। अनि त्यहाँबाट बोल्न पनि आउँदैन थियो, I know we know, मलाई इङ्ग्लिस पनि आउँदैन, म पढे लेखेको पनि होइन धेरै है होइन।
तर अहिले इङ्ग्लिस खतरा पढ्नुहुन्छ तपाईँ।
अब त्यो त अब गर्दै गएछ
भाषै नबुझिकन ल पार्नुभयो।
भाषै हो साँच्चै लभ भन्दा पनि सुरुमा चिनजान भयो, बोलियो, हेलो हाई गरियो।
कस्तो
अब उसले भन्ने, अझै मेरो सँगै रुममा बस्ने दाई हुनुहुन्थ्यो कि एउटा, उहाँ दाइले हेर्दै हुनुहुन्छ भने उहाँले पनि हो केटाले मेरो पनि नाम ल्याएछ, कुमार गुरुङ भन्ने दाई हुनुहुन्थ्यो। उहाँ चाहिँ पुरानो
कि ट्रान्सलेटर राख्नु भएर?
ट्रान्सलेटर जस्तै कि उहाँ चाहिँ मेरो बुढीले रिप्लाई के अरे म्यासेज गर्ने, अनि मैले चाहिँ उहाँ दाइलाई पढ्न लगाउने र ल यो यो लेख्नुहोस् है भनेर त्यसरी लेखेर पनि रिप्लाई गरियो।
धन्न बुहारीले त्यो कुमार चाहिँ खतम छ है, त्यसरी त नलाग्यो भनेर चाहिँ भन्नुभयो।
त्यसरी त्यस्तो चाहिँ होइन कि अब त्यस्तो चाहिँ भनेन कि।
त्यो चाहिँ भन्नुभयो नि सर।
अनि त्यहाँबाट त्यसरी रिप्लाई गर्ने गर्थेँ। अनि मैले एक महिनामै मेरो बुढीले नै मलाई भाषा सिकाएको हो क्या।
ए भाषा सिकाएर तपाईँलाई लानुभयो उता।
अनि एक महिनामै लान पनि अब विवाह गरियो। हाम्रो नि विवाह चाहिँ उहाँ चाहिँ निकाह भन्छ होइन, हाम्रो विवाह भनिन्छ। मैले मलेसियामै गरेको होइन निकाह हाम्रो विवाह। अनि कम्पनी फेरि एकदम राम्रै परेको थियो हाम्रो। जस्ट अलिकति उस गर्ने कि उतातिर जाने बेलामा पनि टिकट ल्याउने दिने, आउने जाने टिकटहरू पनि कम्पनीले गरिदिएको थियो मेरो होइन। अनि मेरो श्रीमती जति उहाँ के अरे श्रीमती मलेसियामा जति बेला उहाँ गर्भवती हुनुभएको थियो होइन, त्यति बेला उसलाई घर पठाउन पनि कम्पनीले नै 8 महिनाको छुट्टी दिएर, अब उहाँ चाहिँ हाम्रो सबै कम्पनीले नै पे गर्छ, सरकारलाई तिर्नुपर्ने जति पनि यो लेबी हुन्छ, 8 महिना कम्पनीले नै तिरेर कम्पनीले नै 8 महिना छुट्टी दिएर पठाएको थियो त्यति बेला है, ऊ डेलिभरी हुने बेलामा।
ए
अनि त्यसरी हाम्रो भएको। अब यता काम गरियो सँगै, बोलीचाली भयो होइन, अनि कुरा भयो, कुरा गर्दा गर्दै अनि त्यहाँबाट भयो माया प्रेम बसियो, छोड्न मन लागेन।
माया प्रेम भयो।
अनि फेरि नेपालीको मन हो, माया भएपछि छोड्दैन झ्याप्पै होइन।
हो हो नि,
अनि त्यहाँबाट उसले पनि अब ल, अनि उसले पनि ल हुन्छ त भन्ने कुरो भयो, विवाह गरियो, ठिकै छ।
धोका दिन भएन नि।
अहिले यो ठाउँमा मलाई ल्याएको उसैले हो,
अहिले आनन्द हो। सायद उहाँ नभएको भए तपाईँको यति प्रगति हुन्थेन होला होइन?
हुन्थेन हुन्थेन, मलाई यो ठाउँमा ल्याएको नै उसैले हो।
त्यो पहिला जुन भिडियोहरू तपाईँले बनाउनुहुन्थ्यो उहाँले को हो कि तपाईँले आफै गर्नुहुन्थ्यो?
भिडियोको स्क्रिप्ट जति त सबै मैले मेरो हो होइन, उसको जस्ट एक्टिङ हो, उसले एक्टिङ राम्रो गर्छ क्या।
त्यति राम्रो एक्टिङ गर्ने मान्छेलाई यहाँ लिएर भिडियो खेलाउनु मन लागेन तपाईँले?
फेरि ऊ फेरि मानिदिँदैन क्या अरूसँग भिडियो खेल्न खेलाउन यसरी। अरू पहिला हाम्रै खबर मिडियाबाट पनि ऊ आएको थियो, त्यति बेला पनि, त्यति बेला नजिक के भनेको अरे, हामीलाई यिनीहरूले लगेर पैसा दिने हो भने
हो, मैले इन्टरभ्यू लिएँ। यहाँ
इन्टरभ्यूको लागि गएको थियो होइन। अनि हामीलाई यिनीहरूले ल नि पैसा दिन्छन् र भनेर भन्दै थियो उसले उहीँको भाषामा।
यहाँ यहाँ जता
के भन्नुभयो तपाईँ?
मैले भने अब यहाँ आएपछि हामीलाई पनि प्लस
अहिले भ्यासी खाममा हालेर दिन्छन् भन्नु पर्दैन
पोइन्ट हो
साउवा नै हो नि फेरि।
हो।
होइन, हामीलाई पनि अलिकति प्लस पोइन्ट हुन्छ होइन। अब धेरैजनाले त चिन्नुभएको छ, धेरैजनाको माया पाइराखेको छ।
त्यही पनि तपाईँहरूको अलि विस्तृत रूपमा आएको थिएन नि त। तपाईँहरूको फ्यान त हुनुहुन्थ्यो, तर तपाईँको कुरा के हो अथवा कसरी माया बस्यो होला, कसरी भेट भयो होला भन्ने कुराहरू आएको थिएन। अनि त्यसपछि आएपछि बहुत राम्रो भयो, धेरैले थाहा पाउनु पनि भयो होइन।
थाहा पाउनु भयो
अहिले दोस्रोचोटि आउनुभयो, फेरि गीत गर्नुभयो,
तेस्रोचोटि आउँदा के हुन्छ?
अब तेस्रोचोटि आउँदाखेरि फेरि अर्को बाउ बनेर आउनुभयो
होइन, अब त नभन्ने धेरै हुन्छ।
ठिक्क भयो।
होइन। अहिले त अब त बन्दै हुनुहुन्छ नि त।
अहिले चाहिँ हो
हो
हो ल ठिक छ, हामी गीत सङ्गीतको माहौलमा छौँ, अब गीत पनि त सुन्नु पऱ्यो के अरे होइन र?
हो नि।
हाम्रो अब सुमन सरको आवाज पनि मिठो छ, आफै गाउनु भएको छ। अब आज गीत त सुन्न मिल्दैन, सुटिङमा छौँ, त्यो चाहिँ अब आएपछि सुन्ने भन्ने कुरा होला पक्कै पनि होइन।
हो,
मिल्छ भने सुनाउँदा नै मिल्यो, मिलेन भने कुनै पनि गीत अघि गाइसक्नुभयो गोविन्द सरको एउटा गीत त होइन। अब तपाईँले गोविन्द सरको आवाजमा सुन्न चाहनुहुन्छ कि अब के अब
यस्तो गरे हुन्छ, गीत गाउँदा भयो, तर हाल्ने बेला चाहिँ गीत आ छैन भने चाहिँ यसलाई राख्नु, गीत आइसकेको बेलामा तपाईँले भिडियो तयार गर्नुभयो भने गर्नु
कि छैन? हामी त्यसो अब हामी चाहिँ अरू गीत सुन्छौँ, कुनै गीत अरू कुनै पनि आवाज। गोविन्द सरका गीत जति पनि छन् गाउनलाई गीतको कमी छँदै छैन। अब यो गीत चाहिँ अब कहाँबाट
होइन। यो गीत गाए पनि भयो। ए तपाईँले भोलि नै यो भिडियो हालिहाल्नुभयो भने चाहिँ गीत फाल्नु, यदि 2-4 दिन लगाएर गीत पछि फाल्न लाउनुभयो भने चाहिँ गीत सिधै हालिदिनु, त्यो
के गर्ने सर भन्नुहोस्,
लगाउनु।
हाम्रै गीत गाउने हो,
दुइटा गाउनु न होइन?
म त टुक्का नि बिर्सेँ हो।
के अरे?
सर्जक उहाँ हो, उहाँलाई
हातैमा छुँदा करेन्ट।
हातैमा छुँदा करेन्ट मै सोझो मान्छे परेन्ट आधै रातसम्म तिम्रो झल्को आधी रातसम्म कति याद आएको हो अचम्मै।
करेन्ट मै सोझो मान्छे परेन्ट आधै रातसम्मै तिम्रो झल्को आधी रातसम्मै कति याद आएको हो अचम्मै।
ल ठिक छ, यो गीत हामी यति नै सुन्छौँ किनभने धेरै नसुनौँ होइन।
भन्ने हो।
यो सबैले गएर कहाँबाट आउँछ त्यो चाहिँ जानकारी गराउनु होला, कसको युट्युबबाट आउँदैछ, सुमनबाटै हो कि अरूबाट हो?
आउँछ सुमनको नाम हाने नि आउँछ, गोविन्द पङ्गेनी हाने नि सर्च गरे आइहाल्छ, जहाँसम्म भाइकै च्यानलबाट आउँछ होला।
आइहाल्छ गीत। हामीले मैले सुमन भ्लगबाटै फाल्छु गीत,
तपाईँको आफ्नै अफिसियल च्यानलबाट आउँदैछ भनौँ न।
हो
मेरो अफिसियल च्यानलबाट आउँछ।
ल ठिक छ, सबैजनाले गएर सुमन भ्लग छ होइन, सुमन भ्लग भन्यो भने सुमन स्याङ्जाली कान्छो भने पनि आउँछ होला होइन।
भ्लग हो हो, जम्मै आउँछ।
स्याङ्जाली कान्छो भन्दा पनि सुमन भ्लग भने सबैले चिन्नुहुन्छ, धेरैजनाले हेर्नु भएको छ।
ठिक छ, अब यो गीत त सुनिहाल्यो, अब अरू कुन गीत, अब एउटा गीत गाउनु त तपाईँलाई मनपर्ने, तपाईँले कता कता रिल्समा टिकटकमा पनि तपाईँले गीतहरू गाएर हाल्नुहुन्थ्यो मिठो होइन, बुढीलाई राखेर गाउनुहुन्थ्यो होइन। अब त्यो दाजुभाइ तपाईँ त डबल रोल गर्नुहुन्छ, तपाईँको त्यो चाहिँ काण्ड के हो, अर्को मान्छे घर कहाँ छोडेर आउनु भएको छ त्यो पनि खुलाउनुहोस् आज।
त्यो त जस्ट भिडियो एडिटिङबाट बनाएको हो डबल रोलको त। धेरैजनाले कमेन्टमा पनि सोध्नुहुन्छ कसरी बनाउनुहुन्छ, त्यसको बारेमा पनि बताएको थिएँ, धेरैजनालाई थाहा छ यो होइन। भिडियो बनाउन केही दुःखै छैन त्यो डबल रोलको।
हो, तपाईँले सिकाउनु पनि भएको छ होइन?
अब त्यो त रमाइलोको लागि हो। अब कहिले कहिले आजभोलि मेरो श्रीमतीलाई कमै ल्याउँछु कि मैले भिडियोमा, उनी दुई जीको छिन्। यो बेलामा अब हामी प्रायः जसो बुढाबुढीको भिडियोहरू फनी भनेको त्यो झगडावाला भिडियोहरू हुन्छन् कमेडी, अब त्यस्तै भिडियोमा उनलाई ल्याउँदा केही कसो हुन्छ कि भनेर नि।
तपाईँले सालीसँग पनि भिडियो बनाइरहनुहुन्छ नि त।
मेरो सालीहरू छन् दुईजना, एउटा कान्छी बुढी नै भनेर पनि भिडियो बनाएँ, एउटा साली सानी छन्, पिट्छिन् मलाई भिडियोहरूमा देखिरहनुहुन्छ।
हो,
हो
अब कुन गीत सुन्ने गीत, अब एउटा गीत गाउनु त।
ल जाउँ,
हाम्रै दाइको गीत गीत गाइदिउँ न होइन,
नि दाइकै गाउनु त, अनि अरू कसो गाउनु त?
हुन्छ
टुक्कासँगै हो।
हुन्छ।
जे गाए नि हुन्छ, जहाँसम्म भ्याउँछ त्यससम्म। अलि
टुक्कै बिर्सेँ म त, के टुक्का थियो अरे?
कुन कुन गीतको?
डाँडै पिपलु, सजिलै यही छ कि।
राम्रो पनि कसैको भइन आज मेरो संसार
हे जाडो छ यस्तो
यो गोविन्द सरकोले आफै गाएर भाइरल गरेर टुक्का चाहिँ हो है यो चाहिँ।
हो, रफ भोकलमा हालेको गीत हो।
हो हाम्रो।
ल
राम्रो पनि कसैको भइन।
यसो गर्नु त, तपाईँ यता फर्केर गाउनु न, क्यामेरा त क्यामेरा फेस त बिल्कुल रहन्छ तपाईँको यार गोविन्द सर।
हो र म त
क्यामेरा यता भयो भने यसो गर्नुभयो भने क्यामेरा अनुहार पुरा आइरहन्छ नि त। यतै फर्किनु भने त यताको गालो मात्र
हो र, ल ल ल
हो, यता फर्केर गाउनु त ल गीत।
हेर्न, यतै हेर्न नि पाइयो फेरि।
ल।
ल
राम्रो पनि कसैको भइन, आज मेरो संसारमै कोही छैन, चल्यो बतास। हेर कति जाडो छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
मनै चोरी जाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने मान्छे कता छ,
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने कान्छी कता छ, मनै चोरी जाने मान्छे कता छ।
कान्छी कता छ। ल
ल ठिक छ। अब यो हाम्रो गोविन्द सरले यो चाहिँ रफ भोकल हाल्नु भएको थियो, यो एकदम भाइरल पनि हो, धेरै भाइरल भएको टुक्का पनि हो यो।
हो, धेरै भाइरल भयो। मैले यो गीत बनाइसकेपछि चाहिँ पहिलोचोटि स्टुडियोमा गएर गएको थिएँ।
र अब यता हजुर
पछि चाहिँ खै कता कताबाट अपलोड भएछ त्यो, अनि बेसरी टिकटक बन्यो त्यसमा, बडो मजा आयो।
ठिक छ, यसले टन्न पैसा कमायो।
पैसा त के कमाउनु रिस त्यो टिकटकले, जे होस् खुसी चाहिँ कमायो।
ठिक छ, अब गोविन्द सरको अहिले पछिल्लो समयमा लगभग लगभग टिकटकमा आफ्नो तपाईँले पुराना गीतहरू गाउँदै हाल्दै गाउँदै हाल्दै गरेर दर्शकलाई अहिले चाहिँ अब गोविन्द पङ्गेनीलाई फेरि ब्याकअप गराइसक्नु भएको जस्तो।
हो, मैले अब टिकटक बल्ल अहिले अहिले भर्खर भर्खर चलाउन थाले हो।
हजुर,
गीतहरू सबै सबै हिट, कसैले पनि चिन्नु भएन, त्यही भएर एकचोटि चिनाउन त भनेर हो। मेरो थुप्रै पुराना गीत मैले अँधेरीमा हेर्छु सधैँदेखि लिएर अनि अहिलेसम्मका गीतहरू सर्लक्क गरेँ।
आज एउटा गीत सुन्नुपर्छ क्या पुरानो?
रुन्छु जहिले पनि भन्ने गीत सुनौँ न हजुरको, धेरै मिठो छ नि दाइको।
गीतहरू हुन्छ। ल है त। तिमी बाँच्ने म मरी जाने हो मेरो मायाको कहानी, रुन्छु जहिले पनि तिम्रै बाटो हेरेर, रुन्छु जहिले पनि।
रुन्छु जहिले पनि
आजसम्म पर्खिँदा आइनौ, अब त भेटै हुन्न कहिले पनि, अब त भेटै हुन्न कहिले पनि। यो गीत गाउन एकदम गाह्रो छ, यसलाई त बेसरी तयारी गरेर बेसरी तयारीमै गाउनुपर्छ। यसै त स्वरै पुऱ्याउन सकिन्न कि, बेसरी हाई पनि छ, फेरि अलि लोबाट गाउँदा लो पनि हुन्छ।
कस्तो मिठो मिठो छ यो गीत।
तर गाउन चाहिँ मन लाग्छ, गाउन चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो गीत छ, जो पहिले गाउनै सकिँदैन है।
तपाईँले यो जमानाको गीत पनि त हो नि, एकदमै हिट गीत हो होइन। सिआरबिटी पिआरबिटीको जमानामा चाहिँ एक छत्र राज गरेको गीत पनि हो यो होइन।
हो हो, मेरो यो गीत सायद दोस्रो गीत हुनसक्छ। मेरो पहिलो गीत अँधेरीमा हेर्छु सधैँ जुनलाई, हे बरु मेरै रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई, यो भयो।
सधैँ खुसी मिल्छ भने उनलाई।
अनि तेस्रो चाहिँ तिमी रुँदा मेरो आँसु झर्ने भन्ने गीत, यो पनि बेसरी त्यति बेला सिआरबिटी पिआरबिटी गयो।
यो पनि धेरै मिठो गीत छ।
अहिले पनि भाइरल छ नि यो त, कोही छैन भनेर भनेर।
अनि त्यसपछि आमा हो भन्ने पनि गाएको थिएँ मैले, केटीको विष्णु माझीले गाउनुभयो, केटाको मैले आमा हो कसो गरी हुर्कायो बढायो, कति दुःख गरेर पढायो, कहिल्यै सुख पाइनौ भन्ने गीत थियो। त्यसपछि धेरै धेरै गीत गरियो। त्यसपछि म बिचमा फेरि अलिकति ब्याक भएँ, 2-4 वर्ष 5 वर्ष ब्याक भएँ।
हजुर
त्यसपछि मैले फेरि सुरुमा बनाएको चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ भन्ने गीत बनाएँ। त्यसपछि बनाएको मैले गाइनँ, हाम्रो सीताराम परियारले र मेनुका बहिनीले गाउनुभयो।
हजुर
अनि त्यो गीत चलिसकेपछि मलाई पुराना गीत यसले गीत पनि गाउँछ भने बिर्सिनुभयो।
हजुर।
त्यसपछि त्यहाँबाट यता मलाई सर्जक भएँ खासमा। त्यो गीत चलेपछि धेरैले गीत बनाउनु भन्नुभयो। त्यसपछि मैले अर्को भाका बनाएँ, त्यो बनाएपछि धनगढीको बसमा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा भन्ने गराएँ। त्यसपछि दोस्रो फेरि लाउरे झोलाको आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको, यो भयो। त्यसपछि फेरि जाले रुमाल बैना, ए बैना बस्ने गरी घरमै आऊ फुर्सद छ कि छैन, यो भाका नि बनाएँ। त्यसपछि थुप्रै थुप्रै ए तिमी र म जम्माया कहीँ टाढा भो न बसौँ पिरैमा भनिकन यो पनि सुपर हिट भयो होइन।
त्यसपछि त हो हिट त यहाँ छ अरे।
त्यसपछि पनि अब धेरै धेरै अलि पछिल्लो समयमा हे भागौँला त्रिशुली तरेर भन्ने गीत छ, कति राम्रो गीत छ यो पनि, बेसरी राम्रो छ, शीतल गुरुङले
दाइको गीतहरू सबै राम्रो राम्रो छ।
पछिल्लो समयमा टिकटकमा लाइभ दोहोरीमा चाहिँ एकदम हिट।
गाउनुभयो। गर्दै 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 गरेर धेरै गीतहरू गरियो। अनि यसपालि अब फेरि भाइको लागि बनाउने अवसर मिल्यो र यसमा होइन दाइ तपाईँले पनि गाउने मैले पनि गाउने दुइटैले गाऊँ भन्नुभयो।
हजुर,
त्यसो ठिक छ गाउँ त्यसो भयो भनेर यो चाहिँ अलि फरक तरिकाको भिडियो पनि बन्दैछ।
उहाँले काम नभनेको भए तपाईँ नगाउने।
नगाउने खासै म त्यस्तै त्यस्तै भएको छ। अब चाहिँ कमब्याक हुने हो, बिस्तारै गाउनुपर्छ गीतहरू त रगत रगतमा सङ्गीत छ, नगाइबस्नु त हुँदै भएन नि। थोरै बिचमा अब के के भयो के के मिलेन, अहिले मिल्यो।
तर
भाइ नआउँदो रहेछ नगाउने भनेर बसेको रहेछु क्या म, भाइ आएपछि ट्याक्कै गाइहाल्यो।
के छ तपाईँले के जादु गर्नुभयो गोविन्द सरलाई, अहिले गीत गाउन थाल्नुभयो त?
हो होइन, मलाई गाउनलाई चाहिँ योभन्दा पहिला पनि त्यही धनगढीको बसमा पनि कुन कुनमा पनि ल हजुरले गाउने त भन्नुभएको थियो। म चाहिँ त्यति बेला खै किन किन अलिकति गीत सङ्गीतदेखि साँच्चीकै मन मरेको थियो कि।
अहिलेको गीत चाहिँ मिठो छ, त्यसैले जोस पनि आयो होला क्या। गीत पनि कस्तो छ त नि अहिलेको त, जोसै आयो होला क्या अहिले त।
हो साँच्चीकै हो, साँच्चीकै हो। मलाई मनपर्ने वास्तवमा यस्ता खालका गीतहरू हुन्। यस्तो मिठो लाग्यो कि हिजो त धेरै सुनियो, रातैभरि त बजारै सुतेछु म, कति बेला निदाएँ थाहै पाइनछु।
आफ्नै गीत।
हो आफ्नै गीत। फेरि मैले स्टुडियोमा रेकर्ड गरिसकेपछि गीत धेरै सुन्यो भने त्यो गीत चल्ने सम्भावना अलि बढी हुन्छ। त्यही भएर यो गीत मलाई अलि आशा छ कि दर्शकहरूले अलि धेरै मन पराउनुहुन्छ कि भन्ने लागेको छ।
एकदम एकदम राम्रो चल्छ हाम्रो अहिले गीत।
ठिक छ, यो गीत तपाईँको राम्रो चलोस्, धेरै दर्शकले रुचाउन् भन्न चाहन्छु। र अब अलिकति सुमन सरसँग अलिक थोरै कुराकानी जोड्छु। जस्तो अहिले घरमा आउनु भएको छ होइन, घरमा तपाईँको आमा हुनुहुन्छ होइन, अरू को हुनुहुन्छ अहिले?
आमा हुनुहुन्छ, आमा हुनुहुन्छ, दाइहरूको छोराछोरीहरू हुनुहुन्छ।
ए के छ अब आमालाई चाहिँ तपाईँले उतै लिएर जाने कि के छ अब?
सबै छौँ। आमा जानुहुन्न, आमा यहाँ बुवाले जोडेको सम्पत्तिहरू छ, घर जग्गाहरू छ।
हो नि।
आमालाई त उहाँ तराईमा दाइले आउनु आमा यतै बस्नु भन्दा त आमा जानु मान्नुहुन्न, बुवाले जोडेको छ नि त, त्यही
ठिक छ। अब आज हामी अब गीतको विशेष कुराकानीमा थियो, तपाईँहरूको विभिन्न किसिमको कुराकानी पनि मैले यसमा सङ्घाल्न पाएँ। र अब चाहिँ अन्तिममा छौँ, रातिको जाडो पनि निकै भयो, तपाईँ कामिरहनु भएको छ, मैले धेरै दुःख दिएँ जस्तो फिल पनि गरिरहेको छु।
यो राति यस्तो हो कि खास यो दिउँसै भ्याउने सुटिङ भन्ने थियो, गीतको बोलै आधी रातसम्मै छ, त्यही भएर
हजुर,
भएर आधी रात पर्यो।
आधी रातसम्म त बस्नुपर्छ है, जान पाइन्न कसैलाई भनेर राखेको छु।
आधी रातमा छौँ आज हामी।
त्यहाँ भात पकाउँदैछन्, अब भातसात खाने, चिया सिया खाने, जाडोमा आगो ताप्ने, आधी रातसम्म चाहिँ बस्नै पर्छ आज।
हो है,
तपाईँहरू पनि जान पाइन्न आज, होइन?
ठिक छ। के छ अन्तिममा के भन्न चाहन्छु सुमन सर? हामी अन्तिममा छौँ, तपाईँलाई लागेका कुराहरू अब नेपाल आएर गीत गाउनु भएको छ, आफै यसरी सुटिङमा आएर खट्नु भएको छ, अनि कस्तो फिल गर्नुभएको छ र अब दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब एकदम रमाइलो भइरहेछ होइन, फिल त गीत देख्दा नै त्यसै रमाइलो भएको छ।
हो
यो झाडो पनि भएछ भएको छैन होला।
दर्शकहरूलाई के भन्न चाहन्छु भने जसरी मेरा छोटा छोटा कन्टेन्टहरू मन पराइदिनुहुन्छ, भिडियोहरू मन पराइदिनुहुन्छ, त्यसरी नै यो गीतलाई पनि त्यति नै माथिसम्म पुर्याइदिनु हुनेछ भन्ने आशा पनि गरेको छु।
हो त।
अब हेरिदिनुहोस् गीत हामीले कस्तो गरायो स्याङ्जाली कान्छोले। अब धेरैजनाले त स्याङ्जाली फटा पनि भन्ने गर्छन् होइन, तर कस्तो गीत गराएछ त खै यसले कस्तो गाएछ त भनेर एकचोटि चाहिँ सुमन भ्लगमा गएर हेर्नु होला।
हो हो
अब हामी तुरुन्तै यो गीतलाई होइन दाइ एक हप्ताभित्रमै फाल्छौँ होला, एडिटिङको काम सकिएपछि।
फालिहाल्ने अब। हो
अब सुटिङ त आज सकिन्छ यसको होइन।
हो
अब लास्टमा भन्न चाहन्छु त्यो गीत कस्तो गाएछ त भनेर के एकचोटि है कमेन्ट चाहिँ गरिदिनु होला, गाली नै गरेर भए पनि कमेन्ट चाहिँ गरिदिनु होला,
म छक्क परेँ, यति यति राम्रो गाउनुभयो कि कुरै छोडौँ म।
राम्रोको नभनौँ न कस्तो गाउनु भयो भनेर के एकचोटि होइन, एकचोटि लास्टमा चाहिँ कस्तो गाउनु भएछ, कस्तो गाएछ स्याङ्जाली कान्छोले भनेर एकचोटि चाहिँ हेरिदिनु होला भन्न चाहन्छु, यति हो।
जस्तो तपाईँको यसमा थोरै जोडेँ क्या मैले, तपाईँ एकदम कमेडियन गर्ने मान्छे, तपाईँको यहाँनिर चाहिँ तपाईँको भोइस मात्र आयो, तपाईँको त्यो भिडियोभित्र तपाईँको त्यो हर्का जुन छ नि कन्टेन्टमा तपाईँको त्यो आउन पाएन कि दर्शकले त खास खोजेको त्यो हो नि त, त्यो आउन पाएन नि त। अब
त्यो गीत पनि आउँछन् अब पछाडि होइन दाइ, त्यस्ता खाले गीतहरू पनि यसरी टाउको खोलेर नाचेको गीतहरू पनि आउँछन्।
त्यो हो, त्यस्तो खालको नि गर्नुपर्छ। होइन, यस्तो छ, यस्तो छ होइन, त्यो रोल त उहाँको देखिरहनु भएको नि त सबैले।
मलाई फेरि रमाइलो गर्न मन लाग्छ, जाडो छ यो, सबैले देखिरहनु भएको छ, अहिले फरक खाले बनाएको क्या,
सुमनको यो पनि छ है कला भनेर चाहिँ अलिकति फरक देखाउनु पऱ्यो नि त गीतमा।
अनि फरक देखाउँदाखेरि अलिकति फरकै हुन्छ होइन, तर तपाईँको जुन दर्शकले रुचाएन खोज्ने त्यही हो भने तपाईँको अब
भनेपछि बुहारीलाई बोलाएर तपाईँले कुट्ने भन्ने कुरो गर्नुभयो क्या।
त्यस्तो त होइन। अब यस्तो हो कि गीत सङ्गीतमा मैले अहिले मात्रै गरेको होइन दाइ होइन, हामी भनेको स्याङ्जाको
भन्दा नि रमाइलो उहाँको
हो, भाइको फेरि दाईहरूले पनि गाउनुहुन्छ होइन? हो त, गाउनुहुन्थ्यो हो, हामी त
दाइहरूले नै गाउनुहुन्छ, स्याङ्जा हामी त्यो स्याङ्जातिरका सबै घरका सबै दिदीहरूले नै गाउने गर्नुहुन्छ।
हो
मैले गीत सङ्गीत पहिला पनि गरेको थिएँ, त्यति बेला बुढी नपाएर नचले आइछ
ए गीत गाउनु भएको छ पहिला
हो, अहिले बुढी बासी चल्ने भयो।
है। गीत पहिलाको पनि बेसरी राम्रो टिपिकल गीतहरू बनाएको थिएँ, खर्च चाहिँ धेरै भयो तर जिरो भएको छ। यो जिरोको लेभललाई अब उहाँहरूले अहिले चाहिँ यस्तो फटाइगिरी गरेर बुढाबुढी झगडा गर्ने मान्छेलेहरू पनि यति राम्रो गीत गाएर यति राम्रो गीत बनाएछ है भन्ने चाहिँ पारिदिनुहोस् है, सबैजनालाई हेरिदिनुहोस् है एकचोटि चाहिँ, त्यति भन्छु कि।
पारिदियो। हस् ल, अब गोविन्द सर के भन्नुहुन्छ अन्तिममा?
मैले के भन्न लागेको थिएँ बिर्सेँ यार।
हो र म बिचमा बोलिदिएँ।
तपाईँलाई
ल अब मलाई धन्यवाद दिनुहोस् क्या तपाईँ यार।
हो गोपाल सरको धन्यवाद दिनु पऱ्यो। ल ल सबैलाई धेरै धेरै धन्यवाद यति बेलासम्म भिडियो हेर्नुभयो। खासै म फेरि बोल्न नजान्दो रहेछु कि इन्टरभ्यू दिन लिन चाहिँ अलिअलि आउने, दिन चाहिँ नजान्दो रहेछु होइन।
ए
अब सबैलाई धेरै धेरै धन्यवाद छ। सुमन भाइ र मेरो सहकार्य चाहिँ यो पहिलोचोटि हो, एकदम खुसी लागेको छ। भाइले यति राम्रो गीत गाउनुभयो, मैले गाउनु न क्या हो झैँ लगाइराखेको थियो, तर स्टुडियो गएपछि यस्तो राम्रो गाउनुभयो, घरमा ल्याएर सुनाउँदैन अब यो कस्तो गाउनु भएछ है भन्ने कुराहरू आए।
ए
निकै राम्रो गीत छ, सबैजनाले टिकटक बनाएर भिडियो सेयर गरेर सबैले साथ दिनुहोला। नसोचेको राम्रो गीत बनाउने कोसिस गरेको हो। र गोपाल सरलाई पनि धेरै धेरै धन्यवाद, निकै मेहनतिलो, रातिसम्म पनि यहाँ सुटिङमा आएर गीत सङ्गीतको लागि रिपोर्टिङ देखाउनुपर्छ है दर्शकहरूलाई भनेर खटिनु भएको छ।
दौड्ने होइन
बडो खुसी लाग्यो। अझ यस्तै प्रगति गर्दै जानुहोला, निरन्तर अगाडि बढ्नुहोला। मान्छेले भ्युजतिर मात्रै भन्दा पनि आफ्नो गीत सङ्गीतलाई पनि अगाडि बढाउनुपर्छ है भनेर अरू छोडेर काण्ड हिँड्छन्, के के हिँड्छन् मान्छे है। तपाईँ चाहिँ गीत सङ्गीतमा लाग्नुपर्छ, यसैतिर लाग्नुपर्छ। तपाईँ त गायक बन्न भनेर नै होइन, पहिला गीत पनि रेकर्ड गर्नुभयो।
हो।
अनि अहिले अब गीत सङ्गीत क्षेत्र, गीत सङ्गीतमै तपाईँले रिपोर्टिङ गर्नुपर्छ भनेर लाग्नु भएको छ, बडो खुसी लाग्यो गोपाल सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अब फेरि मेरो अन्तर्वार्ता लिनु होला तपाईँले।
सबैजनालाई खरो मिडियाबाट पनि भिडियो यो हेर्दै हुनुहुन्छ होला, खरो मिडियाबाट हेर्नेलाई पनि सबैलाई धेरै धन्यवाद। फेरि हामी अर्को पार्टमा चाहिँ फेरि कुराकानी गरौँला है त।
हस्, thank You so much यहाँहरू दुवैजनालाई यो समयको लागि। तपाईँको यो गीत सुपरहिट भएको देख्न पाइयोस् र यस्ता अन्तर्वार्ता गरिरहन पाऊँ। अन्तिममा छुट्टिन्छ।
हुन्छ, ल नमस्कार सबैजनालाई धन्यवाद।
नमस्कार।